स्फूर्त अहिलेसम्म हामी आफ्नै लहरमा चल्ने जिद्दी त्यो काललाई आफू सँगसँगै नारेको जिन्दगी भन्ने अभियानमा छौँ। अरूसँग जोडिएर अरूका कुरालाई जबरजस्त मान्ने प्रक्रियामा होइन, म मेरो मनदेखि मान्ने अनि मैलाई चित्त बुझ्यो भने भन्ने होइन भने हो हामी गर्दैनौँ, किनभने हामी नेता हो। तसर्थ यहाँ के देख्नुहुन्छ भन्नुहोस्? आधा खाली र आधा भरि देख्नुभयो। आधा भरि, आधा भरि हात उठाउनुहोस्। मैले भनेको कुरा बुझ्नुहोस्। आधा खाली एकजनाले आधा खाली भन्नुहोस्, एकजनाले आधा भरि भन्नुहोस्। आधा भरि भन्नेले हात उठाउनुहोस्। आधा भरि, आधा भरि, आधा जस्तो होइन, आफ्नो कुरा आफूलाई लाग्यो भने आधा भरि, एकजना दुईजना तिनजना आधा भरि, 1 2 3 4 5 6 7 8, ओके thank you. अरू सबै आधा खाली। अरू त भन्नै परेन, बिच त हुनुहुन्न नि कोही पनि, आधा खाली पनि होइन भरि पनि होइन, त्यो हामी भन्दैनौँ होइन। पछाडि आधा भरि होइन, होइन त्यस्तो कुरा होइन, एउटा छान्नुहोस् कृपया। आधा भरि, आधा भरि राखौँ कि आधा खाली राखौँ?
आधा भरि।
आधा भरि, यस आधा भरि। हेर्नुहोस्, संसार यस्तै छ, हाम्रो संसार पनि यस्तै छ। लिडरसिप दिने पनि हामीले यसै गरी हो, लिने पनि यसै गरी हो। तपाईँलाई नेतृत्व वर्गले सशक्तिकरण अभियान भनौँ, जेसुकै भनौँ होइन, प्रभावकारी प्रस्तुतिकरण भनौँ, yes we shine by rising responsibility हो, हामी चम्कन्छौँ जिम्मेवारीका साथ। कुरा एउटै हो, दिजु यहाँ हातमा राखेको छु। अनि yes we shine by rising responsibility हो, हामी चम्कन्छौँ जिम्मेवारीका साथ। जिम्मेवारीमा नेतृत्व छ, नेता छ, त्यसैले त संसार पनि यस्तै छ। संसार पनि यस्तै छ आदरणीय महानुभावहरू, संसार पनि यस्तै छ। तपाईँको दृष्टिकोण मात्र फरक, सेम ग्लास सेम पानी, तर यहाँ कसैले आधा खाली देख्नुभयो, आधा भरि देख्नुभयो कसैले, है? आधा खाली देख्नुभयो कसैले, आधा भरि देख्नुभयो कसैले। अनु बहिनीले के देख्नुभयो? हजुर, आधा खाली देख्नुभयो। संसार यस्तै छ, यस्तै गरी चलिरहन्छ र यस्तै हो पनि वास्तवमा। जसरी दिन र रात छन्, समय चक्रसँगै सबै 50-50 छन्, यहाँ पनि बराबर भए तापनि दृष्टिकोण फरक छ। जीवनमा नेतृत्व गर्ने मान्छेले जहिले पनि आशावादी हुनुपर्छ, भिजन मिसन हुनुपर्छ, गन्तव्य हाम्रो एकदम क्लियर हुनुपर्छ। हामी गन्तव्यका कुरा, भिजन मिसनका कुरा पनि गर्छौँ, तर यस तपाईँले देख्नुभएको आधा खाली र आधा भरिमा हामीले आधा भरि देख्ने अभियानमा सुरुवात गऱ्यौँ भने हाम्रो जीवन सन्तुष्ट हुँदै जान्छ र हामी काम गर्दै अगाडि बढ्छौँ। पोजिटिभ वे चाहिँ हामीले आफूभित्र रिजर्भ गर्दै जान्छौँ। आधा भरि संसारलाई ठुलो परिवर्तन गर्नु पर्दैन रे यो समाजलाई। मैले पनि पढेकै कुरा हो, खास पढेर जान्ने त केही केही कुरा मात्र छ, त्यही पढेकै हो। संसारलाई जित्नको लागि, समाजलाई जित्नको लागि 100% पोजिटिभ कोही भन्नुहुन्छ भने हुनै सक्दैन रे, हुनै सक्दैन रे। 100% मान्छे पोजिटिभ हुनै सक्दैन रे। अहिलेसम्म एक दुईजना व्यक्तित्वहरू हुनुहुन्छ रे 100% पोजिटिभ, जम्मा एक दुईजना। इतिहास जो मरेर पनि बाँचिरहनु भएको छ ती व्यक्तिहरूमा पनि एक दुईजना मान्छे मात्रै 100% पोजिटिभ हुनुहुन्थ्यो रे। त्यो पनि नेगेटिभ कुरा हुन्छ अरे, त्यहाँ पनि त्यता पनि नजाउँ, त्यो पनि बेग्लै प्रस्तुतिमा बेग्लै ट्रेनिङमा छलफल गर्ने कुरा हुन्। तर हेर्नुहोस् त, ठ्याक्कै एउटै ग्लासमा हामीले हेर्ने चाहिँ दृष्टिकोण आधा भरि हुनुपर्छ अरे। 51% पोजिटिभ भए मानव समाजलाई इनफ हुन्छ अरे। हेर्नुहोस्, मानव समाजलाई अध्यात्मले पनि त्यही भन्दो रहेछ। हेर्नुहोस् होइन, अहिलेको जल्दो बल्दो अवस्थाले पनि 51% मात्रै हामीले पोजिटिभ सोच्ने हो भने पनि मानव समाजलाई इनफ हुन्छ अरे। सबभन्दा पोजिटिभ चाहिँ आफूले आफूलाई सोच्नुपर्छ। अरूले जेसुकै भनोस् छोडिदिनुहोस्। हामी कुरा गर्छौँ, हामी कस्तो अवस्थामा अहिले जीवनयापन गरिरहेका छौँ, कुराकानी गर्छौँ। यहाँबाट अल्छी त लागेको छैन नि है, छैन भनेपछि छ भन्न मिलेन।
किन लाग्ने?
हामीले छैन नि, पटक्कै छैन, अल्छी लाग्नै हुँदैन। त्यसैले हाम्रो दृष्टिकोण सधैँ आधा भरि र आशावादी हुनुपर्छ। यति हो कुराकानी। देख्नुहुन्छ के यहाँ हेर्नुहोस् त, देख्नुभयो? यहाँ जे देख्नुहुन्छ त्यही भन्नुहोला कृपया।
लाइफ, जीवन।
देख्नुभयो? कोहीले नदेख्ने पनि हुनुहुन्छ, यो नदेख्न पनि सकिने कुरा हो। कालो र सेतो मैले त धेरै पछाडि मात्रै देख्या हो यो।
देखिएन। ठिक, एकदमै एकदम सही कुरा गर्नुभयो। नदेख्ने केही हुनुहुन्छ? अक्षर नचिनिने कोही हुनुहुन्छ? दुईजना तिनजना हुनुहुन्छ। ओके, अब यसलाई मैले दाईको छेउमा आएँ, दाईलाई मैले आँखा चिम्लिदिएँ। दाई अघि देख्नुभएको त्यो सेतो र कालो छ नि, त्यसलाई छोडिदिनुहोस्। सेतो र कालो चित्र अहिले पनि आइरहेको छ, त्यसलाई छोडिदिनुहोस् र कालै कालो मात्र हेर्नुहोस्। कालो, अब कालो हेर्नुहोस् दाई, कालो हेर्नुहोस् त। नदेख्ने व्यक्तित्वहरूले एकपटक आँखा चिम्लिनुहोस् र कालो देख्नुभयो नि? हजुरले अझै देख्नु भएको छैन, म देखाउँछु। अझै एकजनाले देख्नु भएको छैन, यहाँ हेर्नुहोस् है, यो हेर्नुहोस्, देख्नुभयो? दाजुले अझै देख्नु भएन होइन? 100% देख्नुहोस् है। देखियो? सरले देख्नुभयो? मजाले देख्नुभयो। एकजना हुनुहुन्छ देख्नुभयो, अरू कोही हुनुहुन्छ नदेख्ने? नदेख्ने हो भने नदेख्ने नै भन्नुहोस् कृपया। जीवनमा झुट बोल्नुहोस् त अर्कैलाई बोल्न मजा हुन्छ, आफूले आफूलाई कहिल्यै झुट बोल्नु हुँदैन। आफूले आफूलाई झुट बोलियो भने गुड नाइट भयो, सक्यो। गुड नाइट चाहिँ थिएको है मेरो, कहिलेकाहीँको सकिन्छ। देख्नुभयो? देख्नु भएन भने भन्नुहोस् न, म फेरि देखाउँछु।
कालो देखियो तर सेतो चाहिँ के हो भन्ने अनुसन्धान
सेतोतिर नजाऊ मैले भने, कालो लाइफ देख्नुभयो हो?
कालो देखियो।
अघि भर्खरै नदेख्ने व्यक्तित्वहरूले पनि फरक एङ्गलबाट अब म कालोलाई मात्र हेर्छु भन्दाखेरि त्यहाँ त के रहेछ, सिङ्गो लाइफ रहेछ हेर्नुहोस्, सिङ्गो जिन्दगी रहेछ हेर्नुहोस्। फरक ढङ्गबाट हेऱ्यो भने सिङ्गो जिन्दगी छर्लक्क हामीसँग जस्ताको तस्तै छ। लिडरसिप लिने मान्छेले पनि फरक ढङ्गबाट लिनुपर्छ। यहाँ त देख्नुहुन्न होला, बुझिँदैन। कालो अक्षर त भैँस बराबर छ नि यहाँ त। हजुर, कसले भन्नुभयो फर्स्टमा? यस, दिपेश भन्नुभयो होइन? दिपेशजी, thank you very much. अब अरूले देख्नु भएन नि, अघि देखेको जस्तो देख्नु भएन होइन? अब अघि कालोलाई हेर्नु भएको थियो भने अहिले सेतोलाई मात्र हेर्नुहोस् न। देख्नु भएन, म ट्राई गरिदिन्छु है त। है, यो अक्षर हेर्नुहोस्, सेतो छ है, देख्नुभयो? अघि पहिलोपल्ट नदेख्नेले पनि अहिले देख्नुभयो है। फ्लाइ, लाइफ अनि फ्लाइ। संसारमा हामी के त, फ्लाइले के भन्दो रहेछ? आकाशमा उड्ने होइन, अथवा भनौँ धरती छोडेर बिन्दास जिन्दगी हेर्नुहोस् न, त्यहाँ रहेछ हेर्नुहोस्। अघि के छ त हाम्रो दृष्टिकोण? कालो हामीले हेरेका थिएनौँ, हामीले सेतो हेरेका थियौँ, अक्षर देखिएको थिएन, फरक एङ्गलबाट हेऱ्यौँ, लाइफ सिङ्गो थियो। अहिले फेरि हामी अर्को फरक एङ्गलबाट हामी सेतोमा कालोमा सेतो खोज्यौँ, लाइफ फ्लाइ छ। हेर्नुहोस्, इङ्ग्याङ, यहाँहरूलाई थाहा छ इङ्ग्याङ एउटा पहिला स्कुटी पनि थियो, जहाज पनि थियो, क्या हो जहाज चाहिँ मलाई 100% स्योर भइनँ म, तर स्कुटी त्यो मोटरसाइकल थियो इङ्ग्याङ। इङ्ग्याङ मोटरसाइकल कस्तो थियो भने अहिलेको हजुर
राजु एड गर्थ्यो नि।
गर्थ्यो होइन। अनि त्यो इङ्ग्याङ अहिलेको ठ्याक्कै इन्टाइसर त्यस्तै ढाँचामा थियो। त्यो इन्टाइसर बाइक जस्तै थियो इङ्ग्याङ। त्यसमा इङ्ग्याङ भन्ने बित्तिकै त्यो एउटा प्रसिद्ध लोगो हो, जसमा त्यो वरिपरि यस्तो टाइपको चुचो चुचो यहाँहरूले नेटमा खोजेर हेर्न सक्नुहुन्छ। त्यसमा के छ भन्दा सबैतिर यस्तो तरिकाको आकारमा बिचमा बाहिरतिर सबै सेतो छ भने बिचमा के छ त कालो थोप्लो छ। अनि सबैतिर कालो छ भने बिचमा के छ त सेतो थोप्लो छ। अर्थ के रहेछ भन्दाखेरि त्यो सुरुवात कहाँबाट भएछ त्यो लोगोको, मान्छेको मानस पटलमा कसरी त्यो जन्मिएछ भन्दा लाइफ पनि ठ्याक्कै त्यस्तो छ रे। सबै राम्रै राम्रो भएको मान्छे कोही हुँदैन, कुनै कुरा पनि सबै राम्रो कुरा भएको हुँदैन, संसारमै रहेन रहेछ। हेर्नुहोस्, हामी मात्र होइन, युएसएमा पनि छैन रहेछन्, अप्ठ्यारो छ ए। अनि के अरे सबै राम्रो राम्रो भएको हुँदैन मान्छे। र काहीँ के रहेछ भन्दाखेरि गोरो मान्छे, असाध्यै असल चरित्र भएको मान्छेको पनि काहीँ न काहीँ चाहिँ सुधारयोग्य कुरा कालो हुन्छ अरे।
असाध्यै कालो भएको मान्छे अथवा सबै कुराले कालो भएको मान्छेको पनि काहीँ न काहीँ चाहिँ के रहेछ, सेतो हुँदो रहेछ अरे। जिन्दगी तपाईँ हामी कोही पनि नराम्रो छैनौँ यस अर्थमा, नसक्ने पनि कसले हुँदैन। यहाँहरूसँग म जितको इतिहासको कुरा पनि गर्छु, बुझ्नुभयो? हामीले यतिसम्म कुरा गर्यौँ कि लिडरसिप लिने मान्छेले जहिले पनि फराकिलो दृष्टिकोणले र फरक एङ्गलबाट हेर्नुपर्छ हरेक कुरालाई, अनि मात्र आफ्नो चित्त बुझ्ने नबुझ्ने। अनि लिडरसिप लिँदाखेरि जहिले पनि के त भन्दा यस भनेको दृढ विश्वास हुनुपर्छ आफैमा, यसमा उत्साह, यस भनौँ भने यस मजा आउँछ, यस यस भनौँ भने मजा आउँदैन, यस नै भन्नुपर्छ। हेर्नुहोस् त्यहाँनिर के छ, उत्साह छ, उमङ्ग छ, आत्मविश्वास छ, सारा कुरा अदम्य साहस झल्केको यसका कुराकानी गऱ्यौँ हामीले।